यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 111औँ श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आजको श्रृङ्खला अर्थात् निबन्धको शीर्षक रहेको छ गृहिणी गृहमुच्यते। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते, त्यो घर घर होइन जसमा गृहिणी छैनन्, अर्थात् गृहिणी भएको अर्थात् श्रीमती भएको घर नै वास्तविक रूपमा घर हो भन्ने यो महाभारतको अंशलाई लिएर, उद्धरणलाई लिएर मैले यो शीर्षक राखेको हुँ। र यो महाभारतका 18वटा पर्वहरूमध्ये 12औँ शान्ति पर्वसँग सम्बन्धित विषयवस्तु यस निबन्धमा समेटिएको छ र यो निबन्धले निश्चय नै गृहिणी अर्थात् श्रीमती पत्नीको महत्त्व उजागर गर्नेछ भन्ने बारेमा म विश्वस्त छु। महाभारतको यो गृहिणी गृहमुच्यते शीर्षकको निबन्ध। युधिष्ठिरको जिज्ञासामा भीष्मले आपतकालमा राजधर्मको निश्चय र उत्तम ब्राह्मणहरूको सेवा गर्ने आदेश दिने सन्दर्भमा केही महत्त्वपूर्ण अभिव्यक्ति पनि प्रदान गरेका छन्। केही व्यक्ति यथार्थ रूपमा ज्ञानी हुन्छन् भने केही व्यक्ति मिथ्या ज्ञानी हुन्छन्, नबुझिकन भ्रमका ज्ञानी हुन्छन् कोही। यस कुरालाई मनन गरेर राजा वा राज्य सञ्चालकले राज्य ज्ञानले सम्पन्न भएका सत्पुरुषहरूको ज्ञानलाई नै ग्रहण गर्दछन्। केवल शास्त्रवचनद्वारा अथवा केवल तर्कबुद्धिद्वारा धर्मको निश्चय हुँदैन। केवल शास्त्रमा मात्रै यस्तो लेखिएको छ भन्ने आधारमा पनि धर्मको निश्चय हुँदैन। र वैज्ञानिक भनेर जुन अहिले विज्ञान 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 भनेर हामीले एकदम त्यो पछाडि लागिराखेका छौँ, केवल त्यो विज्ञान वा तर्क शास्त्रको पछाडि लागेर मात्रै पनि त्यो धर्म हुँदैन। त्यसैले शास्त्र वचन र तर्कबुद्धि दुवैको सहायताद्वारा धर्मको निर्णय गर्नुपर्छ। ज्ञान र विज्ञान दुवैको समन्वयबाट जीवन पनि चल्छ र धर्म पनि चल्छ र त्यसरी चलेको धर्म वैज्ञानिक पनि हुन्छ र ज्ञानमूलक पनि हुन्छ। जुन व्यक्ति जीविका वा रोजगारको चाहनाले विद्याको उपार्जन गर्छन् अनि सम्पूर्ण क्षेत्रमा त्यही विद्याको बलले यश पाउने इच्छा वा मनोवाञ्छित पदार्थलाई प्राप्त गर्ने अभिलाषा राख्दछन्, ती सबै पापिष्ठ र धर्मद्रोही हुन्। जुन विद्याको आधारले मान्छेले रोजगारी प्राप्त गर्दछ त्यही विद्या पढेर यश कमाउने, कीर्ति कमाउने र आफ्ना इच्छा र आकाङ्क्षाहरू पुरा गर्ने एउटा ज्ञानलाई पदार्थ ठान्दछन्, त्यस्तो इच्छा राख्दछन्। वास्तविक रूपमा त्यस्ता व्यक्तिहरू पापिष्ठ हुन्, धर्मद्रोही हुन् भन्ने महाभारतको यो 12औँ शान्ति पर्वको 142औँ अध्यायको 12औँ श्लोकमा यो कुरा आएको छ। आजिजी विषवो विद्याम यस कामौ समन्ततः ते सर्वे नृपपापिष्ठा धर्मस्य परिबन्धिन। ती धर्मका द्रोहीहरू हुन्। युधिष्ठिरले पुनः शरणमा आएकाको रक्षा गर्ने प्राणीलाई कुन धर्मको प्राप्ति हुन्छ भन्ने जिज्ञासा राखे। त्यसलाई शान्त गर्ने क्रममा भीष्मले एउटा परेवाले शरणमा आएका शत्रुको यथायोग्य सत्कार गरी आफ्नो मासु खानका लागि निमन्त्रणा गरेको थियो भन्ने उपाख्यान प्रस्तुत गर्दछन्। कुनै बेला ठुलो वनमा एउटा भयङ्कर ब्याधा प्रतिदिन जालमा अनेकौं पक्षीहरूलाई मारेर बजारमा लगी बेच्ने गर्दथ्यो। उसले यसलाई आफ्नो जीवनवृत्ति बनाउँदै आएको थियो, तर उसलाई आफ्नो यस अधर्मको बोध कहिल्यै पनि भएन। एक दिन आँधीहुरी र वर्षाले गर्दा ऊ अत्यन्त पीडित भएर वनमा भट्किन थाल्यो र जलको प्रवाहमा गएर डुब्यो, जसका कारण उसका सारा अङ्गहरू सर्दीले शिथिल भएका थिए र ऊ न चल्न सक्थ्यो न त खडा नै हुन सक्थ्यो। यसै अवस्थामा उसले धरतीमा लडेकी एउटी परिबी देख्यो, जो सर्दीकै कष्टले व्याकुल भइरहेकी थिए। सदैव पाप कर्ममा प्रवृत्त भएका कारण आफै कष्टमा परिरहेको ब्याधाले परिबीलाई पिँजडामा राखेर दुःख दियो। त्यसै समयमा नजिकै एउटा नवनिर्मित वृक्ष देखा पर्यो र उसले त्यसै मुनि त्यसकै मुनि शरण लिएर रात बिताउने निश्चय गर्यो। ब्याधा जुन वृक्ष मुनि सुतिरहेको थियो त्यही वृक्षमा एउटा परेवा बस्थ्यो। उसकी श्रीमती बिहानै चारा खोज्न गए पनि फर्किएर नआएका कारण ऊ अत्यन्त चिन्तित भयो र विलाप गर्न थाल्यो। श्रीमती बिनाको घर आफूलाई शून्य लागेको छ। छोरा, नाति, बुहारी र अन्य भरण पोषण गर्न योग्य कुटुम्बीजनले भरिए तापनि, सबै परिवार भए तापनि गृहस्थको घर उसकी श्रीमती बिना शून्य जस्तै हुन्छ। वास्तवमा घरलाई घर भनिँदैन, गृहिणी अर्थात् श्रीमती भएको घर नै घर हो। गृहिणी बिनाको घर जङ्गल जस्तै हुन्छ। पुत्र पौत्र वधूवृत्तै आगृणम अपि सर्वतः भार्याहीनं गृहस्थस्य शून्यमेव गृहं भवेत् न गृहं गृहमित्याहुर् गृहिणी गृहमुच्यते गृहं तु गृहिणीहीनं अरण्य सदृशं मतम्। जुन घर गृहिणी बिना छ त्यो घर के छ? वन समान हुन्छ। ऊ उत्तम व्रतको पालना गर्ने प्रतिबद्धता थिए, त्यसैले मलाई भोजन नगराइकन उसले भोजन गर्दिनथे, मैले ननुहाएसम्म उसले नुहाउँदिनथे। परेवाले भन्दैछ परेवीलाई सम्झेर, मलाई नबसाइकन आफू बस्दिनथे, म सुतेपछि मात्र ऊ सुत्ने गर्थे, म प्रसन्न हुँदा ऊ हर्षले फुल्दथे, म दुखी हुँदा ऊ स्वयं पनि दुःखमा डुब्थे। जब म घरबाट बाहिर जान थाल्थेँ तब उसको मुहारमा दुःख छाउँथ्यो। जब म क्रुद्ध हुन्थेँ तब उसले मिठा मिठा कुरा गरेर मलाई शान्त पार्दथे। ऊ पतिव्रता भएकै कारण पति बाहेक उसको गति नै थिएन। ऊ सदैव पतिको प्रिय र हितमा मात्र तत्पर रहन्थे। जसले यस्ती पत्नी प्राप्त गरेको छ त्यस्तो पुरुष यस पृथ्वीमा धन्य छ भन्दै परेवाले आफ्नी पत्नीको प्रशंसा गर्यो। वृक्षमूलेपि दयिता यस्य तिष्ठति तद्गृहं प्रासादोपि तया हीन कान्तार इति निश्चितम्। अर्थात् रुखको मुनि पनि जसकी श्रीमती साथमा छे त्यसका लागि त्यही घर हो। र अत्यन्त ठुलो महल पनि यदि श्रीमतीले रहित छ, जुन महलमा श्रीमती छैनन् भने त्यो निश्चय नै दुर्गम गहन वन समान हुन्छ। पुरुषका धर्म, अर्थ र कामका अवसरमा उसकी पत्नी नै मुख्य सहायक हुन्छ। परदेश जाँदा पत्नीले नै उसका लागि विश्वसनीय मित्रको काम गर्छ। जुन पुरुष रोगले पीडित छ र धेरै दिनदेखि विपत्तिमा फँसेको छ, त्यस पीडित व्यक्तिका लागि पनि श्रीमती समान दोस्रो कुनै औषधि छैन। संसारमा पत्नी समान कुनै बन्धु छैन, पत्नी समान कुनै आश्रय छैन र पत्नी समान धर्म सङ्ग्रहमा सहायक पनि अर्को कोही छैन। जसका घरमा साध्वी र प्रिय वचन बोल्ने श्रीमती छैन, त्यस्तो व्यक्ति वनमा जानुपर्छ, किनकि उसका लागि घर नै वन समान हुन्छ। यस्य भार्या गृहे नास्ति साध्वी च प्रियवादिनी अरण्यम तेन गन्तव्यम यथारण्यम तथा गृहम। यसरी विलाप गर्दै गरेका परिवारको करुणायुक्त वचन सुनेर व्याधाको कैदमा परेकी परिवीले पत्नीको कर्तव्यका सम्बन्धमा केही कुराहरू व्यक्त गर्छ। ममा भएका वा नभएका गुणको बखान गर्ने यस्ता प्रियतम पतिदेव पाउनु आफ्ना लागि सौभाग्यको कुरो हो। त्यस स्त्रीलाई स्त्री भनिँदैन जसको पति उसँग सन्तुष्ट रहँदैन। पति सन्तुष्ट रहेमा स्त्रीहरूमा सम्पूर्ण देवता सन्तुष्ट रहन्छ। न सा स्त्री यभिमन्तव्या यस्या भर्ता न तुष्यति तुष्टे भर्तरि नारीणाम तुष्टा शिव सर्वदेवता। तुष्टे भर्तरि नारीणाम तुष्टा शिव सर्वदेवता। यदि पतिदेव सन्तुष्ट रहे भने सम्पूर्ण देवताहरू पनि खुसी हुन्छन्, सन्तुष्ट हुन्छन्। अग्निलाई साक्षी राखेर स्त्रीको जसका साथ विवाह भएको छ त्यही उसको पति हो र त्यही उसको लागि परम देवता पनि हो। भस्मी भवती सा नारी यस्या भर्ता न तुष्यति, अर्थात् जसको पति सन्तुष्ट रहँदैन त्यो नारी दावानलले अर्थात् ठुलो भयङ्कर डढेलोले दग्ध भएको पुष्पगुच्छा सहितको लता समान भस्म हुन्छ। प्राचीन समयमा अचेतन परिवार र परिवीले समेत यसरी पतिव्रता धर्मको महिमा गाएका थिए, तर वर्तमानमा पश्चिमी संस्कृतिको अन्धानुकरणले गर्दा प्रत्येक परिवारमा पतिव्रता धर्मको महत्त्व ओझेलमा पर्दै गएको छ। अधिकारको खोजीका नाममा कर्तव्य बिर्सँदै जाने दुष्प्रवृत्तिको उदय हुन थालिरहेको छ। अग्निलाई साक्षी राखेर आजीवन एक अर्काका अभिन्न जीवनसाथी बन्ने सङ्कल्प लिएका धर्मपत्नीहरू दम्पतिहरूको दूरी क्रमशः बढ्दै जान थालेको छ। एउटै घरमा रहेर पनि दाम्पत्य जीवन रूपी रथका पाङ्ग्राहरू अलग्गिए जस्ता हुन थालिरहेका छन्, जसका कारण घरहरू वन जस्तै शून्य हुन लागेका छन्। वन जस्तै बन्न थालेका हाम्रा घरहरूलाई कसरी वास्तविक घर बनाउने र गृहिणी गृहमुच्यतेको महान आदर्श एवं नैतिक शिक्षाको कसरी संरक्षण गर्ने, सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्दै गइरहेको वर्तमान परिवेशमा तिनलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामी सबैको गम्भीर ध्यान आकृष्ट हुनु जरुरी देखिन्छ। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित गृहिणी गृहमुच्यते अर्थात् श्रीमती रहेको घर नै वास्तविक रूपमा घर हो भन्ने शीर्षकको निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू, जिज्ञासाहरू उत्पन्न भएका छन् तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन यहाँहरूसँग सबैसँग हार्दिक अनुरोध गर्दछु। र यो महाभारतमा के छ नामक मेरो 14औं कृति हो र छैटौँ निबन्ध सङ्ग्रह हो। यो प्रकाशोन्मुख अवस्थामा रहेको छ र यसमा रहेका निबन्धहरू मध्ये कुनै यहाँहरूलाई राम्रा लागे भने सेयर गरिदिनु हुन, लाइक गरिदिनु हुन र अहिलेसम्म यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अतिरिक्त गीतामा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि मैले युट्युबमा राखिरहेको छु। तिनलाई पनि खोजेर आफूलाई जिज्ञासा राखेका श्रृङ्खलाहरू हेरिदिनु हुन र हेरिसकेपछि त्यसमा रहेका कमी कमजोरीहरूलाई सुधार्ने मौका दिनुहुनको लागि आफ्नो मनमा लागेका टिप्पणीहरू गरिदिई सहयोग गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद, नमस्कार।